यसभन्दा अगाडिको निर्वाचनमा 5जना मात्रै महिलालाई हामी प्रत्यक्ष निर्वाचनमा पठाएका थियौँ भने यसपटक बिना तयारी यति सानो समयमा पनि हामीले 11जना महिलाहरूलाई उम्मेदवारको रूपमा पठाएका छौँ। हामीले केन्द्रीय कार्य समितिबाट सर्वसम्मत ढङ्गबाट हामीले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा पार्टी सभापतिलाई पनि हामीले घोषणा गरिसकेका छौँ। फेरि अहिले पनि हाम्रो समाजमा यो यथार्थ कुरा हो, महिला समुदायलाई, दलित समुदायलाई अहिले पनि नेतृत्व स्वीकार गर्नको लागि त्यति सहज चाहिँ छैन। महिलाहरूको नेतृत्व चाहे पार्टीभित्र होस् चाहे निर्वाचनमा होस्। अहिले काङ्ग्रेस पार्टीभित्र हेर्ने हो भने विचार पनि लोकतान्त्रिक विचार छ, सङ्गठन पनि हाम्रो केन्द्रदेखि गाउँसम्म छ, चलायमान छ, किन 165 क्षेत्र रुखले प्राप्त गरेको छ, तर सङ्गठन पनि उत्साहित छ। अनि यो सङ्गठन र पार्टी हाँक्ने, विचार हाँक्ने कसले भन्दाखेरि पार्टी सभापतिले हाँकिराख्नु भएको छ। र पार्टी सभापति भनेको नयाँ पुस्ता, नयाँ युगले मागेको नेतृत्व अहिले नेपाली काङ्ग्रेसले प्राप्त गरेको छ। पार्टी अब बदलिसकेको छ, संरचना बदलेको छ, सोच बदलेको छ, तर हाम्रो जग भनेको फेरि लोकतान्त्रिक विचारधाराको जग छ, सङ्गठन छ, नेतृत्व छ हामीसँग, होइन, नेतृत्वको क्षमता छ हामीसँग। तर यी सबै कुरामा भरोसा दिलाएर हामी चुनावमा अगाडि बढिराखेका छौँ, एक्लै चुनाव लडिराखेका छौँ। र काङ्ग्रेसले यो जिम्मा लिन्छ है। अब 165 क्षेत्रमा काङ्ग्रेस मात्रै आउँदैछ है, रुख मात्रै आउँदैछ। हाम्रो एउटा मिसन के हो भने काङ्ग्रेस पहिलो पार्टी बन्नुपर्छ। काङ्ग्रेसले जुन प्रतिबद्धता व्यक्त गरेको छ घोषणापत्रबाट संरचनाको परिवर्तन गरेर त्यो घोषणापत्रमा लेखेको प्रतिबद्धतालाई कार्यान्वयन गर्न चाहेको छ। जसले हाम्रो घोषणापत्रलाई प्राथमिकताको साथ राखेर सहमति गर्छ त्यो पार्टीसँग गठबन्धन हुन्छ। होइन भने सत्तामा मात्रै जानलाई, प्रधानमन्त्री र मन्त्री मात्र बन्नलाई यदि हामी सत्ताको गठबन्धन गऱ्यौँ भने त हामीले यत्रो प्रतिबद्धता व्यक्त गरेको कुरा त प्राथमिकतामा परेन नि। त्यही भएर हामी धेरै सचेत छौँ, किन हाम्रो पहिलो शर्त नै हाम्रो घोषणापत्र हुनेछ। काङ्ग्रेसलाई बलियो बनाउनको लागि, मजबुत बनाउनको लागि काङ्ग्रेसप्रतिको सक्रिय सदस्यहरू, नेता कार्यकर्ता मात्रै होइन, देश विदेशका लोकतान्त्रिक पार्टी भनेर काङ्ग्रेसलाई माया गर्ने, काङ्ग्रेसलाई भरोसा गर्ने जति पनि हुनुहुन्छ उहाँहरूले त उहाँहरूलाई एउटै ठाउँमा बसेर काङ्ग्रेसलाई विचार र सङ्गठनको माध्यमबाट मजबुत बनाएर अगाडि बढाउने दायित्व नै थपिदिएको छ। त्यही भएर यो त पार्टीभित्रको निर्वाचन, पार्टीभित्रको आन्तरिक द्वन्द्वसँग सीमितै छैन काङ्ग्रेस पार्टीको। शेरबहादुर देउवा हाम्रो जुन अभिभावक हुनुहुन्छ उहाँ र अहिले वर्तमान सभापति महामन्त्री हुँदै, केन्द्रीय सदस्य महामन्त्री हुँदै अहिले सभापति आउनुभएको छ, उहाँहरूको काँधमा त काङ्ग्रेसलाई अझै जीवन्त बनाउनको लागि एउटै ठाउँमा उभिएर काङ्ग्रेसलाई बलियो बनाउने जिम्मेवारी थपेको छ नि। त्यही भएर त्यहाँ त कुनै विभक्त हुने त कुरै छैन मलाई लाग्छ। त्यही भएर एक ठाउँमै उभिएर उहाँहरू पार्टीलाई अगाडि बढाइराख्नु भएको छ। अहिलेको घोषणापत्र भनेको कार्यतालिका सहित आउनेछ। हामीले कुन चाहिँ मुद्दालाई सुरुदेखि सदनमा वा सरकारमा जाँदाखेरि पहिलो प्राथमिकताको मुद्दा के हुनेछ भनेर आम देशभरिलाई विश्वास दिलाउने किसिमका मुद्दाहरूलाई उठाउनेछौँ। यही स्कुलिङबाट गएको व्यक्तिहरूले काङ्ग्रेस पार्टीको बारेमा, काङ्ग्रेस पार्टीको नेतृत्वको बारेमा होइन, र निर्वाचनको समयमा, अरू बेलाभन्दा पनि निर्वाचनको समयमा ती कुराहरू प्रयोग हुनु भनेको त बहुदलीय प्रतिस्पर्धालाई स्वीकार नगर्ने, निर्वाचनमा सत्तामा जाने भर्याङ मात्रै बनाउने, होइन, यो त सही अभ्यास होइन नि।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, समसामयिक, आर्थिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। आज यसै सन्दर्भमा मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसकी उपसभापति पुष्पा भुसाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याम नमस्कार।
नमस्ते,
स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
धन्यवाद सर।
काङ्ग्रेसले अहिले निर्वाचनको तयारी के कस्तो गरी गर्दैछ?
विशेष गरी हामीले अब 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेसको तर्फबाट उम्मेदवारी तय भइसकेको छ र उहाँहरूको आफ्नो हरेक जिल्ला कार्य समितिले निर्वाचनको तयारी पनि गरिसकेको छ र केन्द्रबाट हामीले 7वटै प्रदेशमा त्यहाँ हुनुभएका उम्मेदवारहरू त्यहाँको पार्टी सङ्गठनसँग अहिले समन्वयकारी भूमिका पनि खेलिराखेका छौँ। विभिन्न हाम्रो प्रतिनिधिहरू, नेतृत्वहरू अहिले संवादमा लाग्नुभएको छ र सङ्गठन र उम्मेदवारको बिचको सम्बन्धका कुराहरूदेखि लिएर पार्टीमा प्रचार प्रसारको लागि तयार गर्नुपर्ने संयन्त्रको बारेमा पनि अहिले कामहरू अगाडि बढिसकेको छ र हामी केन्द्रसँग सम्पर्कमै रहेका छौँ। र दोस्रो कुरा अहिले घोषणापत्र अत्यन्त महत्त्वको साथ हामीले लिएका छौँ, किनभने पहिलोचोटि नेपाली काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेसकै रुख चिन्ह लिएर हामी निर्वाचन लडिरहेका छौँ लामो समयपछि।
हामी लडिराखेका छौँ। यसकारण त्यसमा घोषणापत्रमा लेखेका प्रतिबद्धता भनेको भोलिको नेपाली कांग्रेस सरकारमा जाँदै गर्दाखेरि पुरा गर्नुपर्ने प्रतिबद्धता पनि हो। त्यही भएर हामी घोषणापत्रमा अहिलेको नयाँ जेनजी पुस्ताका परिवर्तनका एजेन्डाहरूलाई पनि त्यसमा समावेश गर्नु परेको छ भने हाम्रो समाजको बनोटले खोजेको आर्थिक समृद्धिका कुराहरू पनि त्यहाँ प्रतिबिम्बित गर्नु परेको छ। त्यस्तै परिवर्तनकारी समूहहरूको लागि पनि चाहना अनुसार पनि एउटा प्रतिबद्धता स्वरूप घोषणापत्रमा हामीले लेख्नु परेको छ भने आर्थिक र सामाजिक रूपान्तरणका मुद्दाहरूलाई पनि त्यो घोषणापत्रमा लेखेको छ। किनभने कांग्रेस पार्टी एउटा लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टी भएकोले लोकतन्त्र भनेको सुशासन र भ्रष्टाचार मुक्त समाज पनि हो र रूपान्तरण पनि हो, परिवर्तन पनि हो। त्यही भएर यी सबै कुरालाई घोषणापत्रमा लेखेर मात्र भएन, त्यसलाई केवल फागुन 21 गतेसम्मको निर्वाचनमा मात्रै सीमित नराखिकन त्यस पश्चात पनि फेरि आफ्नो प्रतिबद्धता जुन आशा र भरोसा जगाएर घोषणापत्र हामी मतदाताको माझमा लिएर जान्छौँ, त्यसलाई पुरा गर्ने प्रतिबद्धता पनि सँगसँगै अगाडि बढाएका पनि छौँ। त्यो पार्टीले पनि प्रतिबद्धता गर्नु पर्यो, उम्मेदवारले पनि त्यो भरोसा र आशा जगाउनु पर्यो। यसकारण अहिले घोषणापत्रमा यी जुन विभिन्न विषयहरू हामी लेखिराखेका छौँ, ती कुराहरूमा छलफलहरू गर्ने विभिन्न समूहहरू, विभिन्न नेतृत्वहरूले घोषणापत्रमा लेख्ने विभिन्न विषयहरूमा आफ्नो राय सल्लाह सुझावहरू दिइराख्नु भएको छ, लिखित रूपबाट, मौखिक रूपबाट। त्यो उत्साह एउटा हामी देखिराखेका छौँ र यसका उहाँहरूको त्यो सुझावहरूलाई पनि लिएर हामीले एउटा पार्टी सभापति गगन कुमार थापाको नेतृत्वमा अहिले घोषणापत्र तयारी समिति बनेको छ होइन। उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा चाहिँ चुनावको परिचालन समिति बनेको छ। त्यस्तै पार्टीको प्रवक्ताको रूपमा देवराज चालिसेज्यूको नेतृत्वमा संयोजकमा प्रचार प्रसार केन्द्रीय प्रचार प्रसार समिति बनेको छ। यसकारण सबैको जुन समितिहरूले आफ्नो कामहरू अगाडि बढाइराखेका छौँ भने विशेष गरी हामीले सङ्गठनका काम त अरू समितिले गरिराखेको छ प्रचार प्रसार, तर घोषणापत्रको कुरा पार्टी सभापति स्वयंले त्यसको नेतृत्व लिनुभएको छ। त्यही भएर हामीले सबैको एकदम गम्भीरतापूर्वक हामीले ती सुझावहरूलाई अहिले सङ्कलन गरिराखेका छौँ र जुन घोषणापत्र लेख्ने लेखन कार्य गर्ने समूह छ उहाँहरूले आफ्नो कामहरू अगाडि बढाउनुहुँदैछ।
यो निर्वाचनमा भनौँ न होइन, प्रतिनिधि सभाको निर्वाचनमा यहाँले टिकट पाउनु भएन, आफैले नचाहनु भएको हो कि पार्टीले नदिएको?
र विशेष गरी म आफै त चारचोटि प्रत्यक्ष निर्वाचनमा चुनाव लडेको व्यक्ति पनि भएँ होइन। प्रत्यक्ष निर्वाचनबाट म अर्घाखाँची जिल्लाबाट विजय हासिल पनि गरेँ भने 74मा फेरि समानुपातिकबाट प्रणालीबाट पनि संसदमा प्रतिनिधित्व गर्ने अवसर पनि प्राप्त गरेँ। मलाई चाहिँ निरन्तर धेरै लामो समयसम्म एउटै निर्वाचन क्षेत्रमा एउटै व्यक्ति निर्वाचनमा लड्दै जाँदा हामी पुस्तान्तरणका कुरा गर्छौँ, हामी परिवर्तनका कुराहरू गर्छौँ। पार्टीमा लामो समयसम्म काम गरेका साथीहरू पर्खेर बस्नुभएको छ, उहाँहरूलाई पनि भोलिको दिनमा प्रतिनिधि सभा प्रदेशमा स्थानीय निर्वाचनमा चुनाव लड्नको लागि पार्टीले अवसर दिन्छ, त्यसको तयारी पनि गर्नुपर्छ भनेर पनि सन्देश दिन जरुरी छ। यसकारण यसपटक हामीले 165 निर्वाचन क्षेत्रमा गठबन्धन नगरिकन एक्लै जाँदाखेरि हामीले 106 ठाउँमा त हामी परिवर्तन भयौँ, कांग्रेस परिवर्तन बदलियो, कांग्रेस अब बदल्छौँ देश भन्नलाई त पहिला त कांग्रेस बदल्यो कि बदलेन भनेर देखाउन जरुरी थियो। यसकारण चाहिँ हामीहरू जुन 106 जना नयाँ उम्मेदवारहरू यसपटक हामीले दिएका छौँ, पहिलो कुरा। दोस्रो पटक हामीले यसभन्दा अगाडिको निर्वाचनमा 5 जना मात्रै महिलालाई हामी प्रत्यक्ष निर्वाचनमा पठाएका थियौँ भने यसपटक बिना तयारी यति सानो समयमा पनि हामीले 11 जना महिलाहरूलाई उम्मेदवारको रूपमा पठाएका छौँ। त्यस्तै हिजोको समयमा दलित समुदायबाट प्रत्यक्षमा जान सक्ने अवस्था थिएन, अहिले हामी दलित समुदायको झिनो भए पनि हामीले उम्मेदवार सहमहामन्त्रीलाई हामीले त्यहाँ पठाएका छौँ। यसका मलाई के लाग्छ भने हामी आफै निरन्तर निर्वाचनमा लड्दै जाँदाखेरि पार्टीले दिएको जिम्मेवारीलाई पनि अर्कोतिर अत्यन्त महत्त्वको साथ जिम्मेवारी वहन गर्नुपर्ने अवस्था पनि रहेको छ। यसका एउटा चाहिँ आफूले लामो समय लडिसकेपछि अरूलाई हस्तान्तरण गर्दाखेरि पनि भोलि कांग्रेसमा अवसर पाइने रहेछ है भन्ने एउटा सन्देश पनि जान्छ। दोस्रो कुरा हामी पार्टीमा उपसभापतिहरूले कम्तीमा पार्टीको सङ्गठनको लागि, किनभने हाम्रो अहिलेको मिसन के हो भने हामीले केन्द्रीय कार्य समितिबाट सर्वसम्मत ढङ्गबाट हामीले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा पार्टी सभापतिलाई पनि हामीले घोषणा गरिसकेका छौँ सर्वसम्मत रूपबाट केन्द्रीय कार्य समितिमा। र निश्चय नै हामीले सम्भावित हाम्रो प्रधानमन्त्रीको उम्मेदवारलाई हामी जनताको माझमा लिएर जाँदाखेरि अब जनताको मतबाट त्यसलाई अनुमोदन गर्नु परेको छ। त्यो अनुमोदनको लागि सङ्गठन पनि दरिलो हुनु पर्यो, उम्मेदवार पनि नयाँ देखाउनु पर्यो, घोषणापत्रबाट पनि हामीले एउटा आशा देखाउनु पर्यो, जसले गर्दा भरोसाबाट हामी त्यो मतहरू प्राप्त गर्न सकौँ। तर हामीले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरिसकेपछि अब त हामीलाई चुनावको लागि सङ्गठनमा धेरै ठुलो अवसर हो यो। यसकारण हामी केही पदाधिकारीहरू हामी निर्वाचनमा नगइकन हामी कम्तीमा 165 निर्वाचन क्षेत्रसँग जोडिएर त्यहाँको सङ्गठन, त्यहाँको प्रचार प्रसार, त्यहाँको चुनाव परिचालन होइन, त्यहाँको विभिन्न किसिमका अप्ठ्याराहरूलाई एउटा केन्द्रसँग सहजीकरण गर्नको लागि पनि यो एउटा राम्रो अवसर हो भनेर पनि एउटा पदीय दायित्व पनि हो। यसकारण पनि त्यो पदीय दायित्वलाई पुरा गर्नको लागि र जुन हाम्रो मिसन छ अहिलेको प्रधानमन्त्रीको घोषणा गरिसकेको अवस्थामा, उम्मेदवारको घोषणा गरिसकेको अवस्थामा हामी सदनमा नेपाली कांग्रेसका बढीभन्दा बढी हाम्रो उम्मेदवारहरूलाई विजय गराउनको लागि पनि विभिन्न चुनावी रणनीतिहरू बनिराखेको छ र त्यसलाई केन्द्रसँग निर्वाचन क्षेत्रलाई जोड्नको लागि पनि हामी त्यो रूपबाट पनि जिम्मेवारी प्राप्त गरेका छौँ। यसकारण पनि निर्वाचन नलड्ने भनेको दुईटा कारण, एउटा चाहिँ नयाँलाई अवसर पनि दिने, दोस्रो अहिले चुनावी रणनीति नेपाली कांग्रेस एक्लै चुनावमा जाँदै गर्दाखेरि कसरी बढीभन्दा बढी हाम्रा उम्मेदवार र सङ्गठनसँग केन्द्रलाई जोड्न सकिन्छ भनेर पनि त्यो दायित्व पुरा गर्नुपर्ने पनि बेला भएको छ। यसकारण हामी र तेस्रो कुरा चाहिँ हामीले जनतासँग अब मतदातालाई कांग्रेससँग जोड्नको लागि पनि विभिन्न किसिमका चुनावी रणनीतिहरूको आवश्यकता पनि परेको छ। सङ्गठनसँग मात्र जोडेर पनि पुग्दैन रहेछ, किनभने अब कांग्रेसमा हेर्ने हो भने त 8-10 लाख मात्रै सक्रिय सदस्य हुनुहुन्छ, तर भोटहरू त हामीसँग करोडौँ करोड छ होइन। त्यही भएर पनि मतदातासँग कांग्रेसलाई जोड्नको लागि पनि एउटा नयाँ ढङ्गको चुनावी रणनीतिको आवश्यकता पनि पर्दछ। त्यसको लागि पनि केन्द्र अब त्यहाँ तलको मतदानसँग जोडिन जरुरी छ। यसको एउटा नयाँ रणनीतिको साथ पनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर यो सबै जिम्मेवारीको लागि चाहिँ हामी केही पदाधिकारीहरू निर्वाचन नलडिकन त्यो काममा चाहिँ बढी आफ्नो जिम्मेवारी वहन गरौँ भनेर पनि हामी यो पटक निर्वाचनमा नगएको अवस्था छ।
अहिले प्रतिनिधि सभाको निर्वाचनमा होइन महिलाहरूको सङ्ख्या एकदमै न्यून देखिएको छ। यद्यपि यहाँहरू जस्तो एकदम सक्षम महिलाहरूको हुँदाहुँदै पनि महिलाहरूले नेतृत्व गर्दा गर्दै पनि एकदम कम देखियो। खास किन होला जस्तो लाग्छ यहाँलाई चाहिँ, यहाँको पार्टीमा मात्र नभई अन्य पार्टीको पनि?
होइन, समग्रमा कांग्रेस पार्टीको हेर्ने हो भने हामीले संविधानमा लेखेको समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितताका कुराहरू हाम्रो विधानले नै स्वीकार गरेको होइन, समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितताका कुरा हेर्ने हो भने केन्द्रीय कार्य समितिमा 33% महिलाहरूको प्रतिनिधित्व थियो, तर पदाधिकारीमा हेर्ने हो भने एकदम न्यून मात्रामा हिजोको समयमा पदाधिकारीमा निर्णय गर्ने ठाउँमा महिलाहरूको उपस्थिति थिएन। त्यो भएर हामी परिवर्तनका कुरा सुरु गर्ने संरचनाबाट हो, किनभने पार्टी राजनीतिमा त सबभन्दा ठुलो ठाउँ भनेको राजनीतिक दलै हो होइन, सबैको सबभन्दा केन्द्रबिन्दु हो। र यो पटक पनि हामी पार्टीको विशेष अधिवेशनबाट संरचनामा परिवर्तन गर्नुपर्छ भनेर पहिलो पटक 12 जनामा 3 जना महिला पदाधिकारीहरू भएर 27% महिला पदाधिकारीहरू हामीले त्यहाँ अवसरहरू प्राप्त गऱ्यौँ। किनभने बिना आरक्षण उपसभापति पनि महिला आरक्षण होइन र मधेसी सहमहामन्त्री पनि महिला आरक्षण होइन। त्यसकारण महिला सहमहामन्त्री, मधेसी सहमहामन्त्री र उपसभापति गरेर 3 जना महिलाहरूलाई अवसर दिने कारण के भने अब पार्टीले आफ्नो संरचनामै परिवर्तन गर्यो है भनेर, एउटा व्यवहारमै परिवर्तन गर्यो है, सोचमा र व्यवहारमा परिणत गर्यो है भनेर यो एउटा राम्रो सन्देश गएको हामीले महसुस पनि गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, अहिलेको निर्वाचन हेर्ने हो भने 6 गते त हाम्रो मनोनयनको समय आएको थियो। पार्टीभित्र पनि अन्तर्द्वन्द्वहरूका सङ्केतहरू देखा परेका थिए, त्यसलाई एउटा साझा मुद्दा बनाउन जरुरी थियो र त्यसको लागि यति छिटो राजनीति कांग्रेस पार्टीभित्र राजनीतिक घटनाक्रमहरू परिवर्तन हुँदै गयो र तपाईँले भने जस्तै यसभन्दा अगाडिको निर्वाचनमा 5 जना मात्रै महिलाहरू उम्मेदवारको रूपमा हामी चुनावमा होमिएका थियौँ। यसपटक यति छिटो परिवर्तन भयो कि हामी 7वटा प्रदेशमा वा 165 निर्वाचन क्षेत्रमा महिला उम्मेदवारहरूको निर्वाचन क्षेत्रहरू र तयारी, उम्मेदवारको तयारीहरू भनिन्छ नि, पोटेन्सियल क्यान्डिडेटहरू तयार गर्नुपर्छ पार्टीले र त्यो पोटेन्सियल क्यान्डिडेट सम्भावित उम्मेदवारहरू, महिला उम्मेदवारहरू प्रतिनिधि सभाको लागि तयार गर्ने, प्रदेश सभाको लागि तयार गर्ने, स्थानीय सरकारको चुनावको नेतृत्वको लागि तयार गर्ने भन्ने कुरा यो एउटा समय चाहिने रहेछ। र अहिले यति छिटो निर्णयहरू गर्नु पर्यो, उम्मेदवारीहरू दिनु पर्यो। दिँदै गर्दाखेरि पनि हामीले 11 जना महिला उम्मेदवारहरू हामीले एकदम राम्रो छनौट गरेर हामीले दिएका छौँ। त्यही भएर 11-12% त हामीले महिला उम्मेदवार त हामीले दियौँ, तर मलाई लाग्छ कि अहिले हामी जुन 33% कम्तीमा पनि हुनुपर्छ है प्रत्यक्षमा भन्ने जुन संविधानले वा हामीले लोकतन्त्रले स्वीकार गरेको 33%बाट 50%मा पुग्ने भनेर जुन स्वीकार गरेको थियो त्यो अनुसार चाहिँ हामीले दिन नसकेकै हो। तर पनि विगतभन्दा अहिले केही परिवर्तन चाहिँ प्रतिनिधित्वको सङ्ख्या हेर्दाखेरि चाहिँ एकदम डबलभन्दा पनि बढी महिला उम्मेदवारहरू दिएका छौँ। र योबाट हामी के एउटा कुरा हामी पाठ सिकेका छौँ भने अब आउने कम्तीमा प्रदेशको निर्वाचन वा स्थानीय सरकारको प्रमुख र उपप्रमुखमा महिला उम्मेदवारहरूलाई अब यो निर्वाचनपछि नै त्यो सम्भावित महिला उम्मेदवारहरूको तयारीहरू गर्ने। र दोस्रो कुरा के हो भने हाम्रो एउटा सिस्टमबाट हामी उम्मेदवारहरू वितरण गरेका हुन्छौँ, किनभने जिल्लाबाट हामीले सिफारिसहरू लिएका हुन्छौँ, क्षेत्रीय समितिहरूबाट हामी सिफारिसहरू लिएका हुन्छौँ, प्रदेशबाट हामी सिफारिसहरू लिएका हुन्छौँ। र त्यो ठाउँमा हेर्ने हो भने जिल्ला सभापति वा क्षेत्रीय सभापति वा प्रदेशको सभापति वा निर्णय गर्ने ठाउँमा हेर्ने हो भने महिलाहरूको उपस्थिति त्यहाँ निर्णय गर्ने ठाउँमै महिलाहरूको उपस्थिति एकदम कम देखिन्छ। त्यही भएर राजनीति भनेको के हो भने परिवर्तनसँग पनि जोडिएको छ, तर सँगसँगै सत्तासँग पनि जोडिएको हुन्छ, दुइटै कुरा जोडिएको हुन्छ। यसकारण पनि जुन सिफारिस गर्ने ठाउँहरू हुन्छ त्यो सिफारिस गर्ने ठाउँबाट पनि महिलाहरूको अनिवार्य नाम पठाउने भनेर हामीले पठाएका त हुन्छौँ, नाम पनि आएको हुन्छ, तर जुन तयारी पहिला हुनुपर्ने थियो त्यो तयारी भएन। एउटा उदाहरण मात्रै म दिन चाहन्छु, जस्तो 3वटा निर्वाचन क्षेत्र भएको ठाउँमा एक ठाउँमा महिला उम्मेदवार मात्रै दिनुहोस् भनेर पनि सिस्टम बसाल्न सकिन्थ्यो नि। त्यो भयो भने 3टा निर्वाचन क्षेत्रबाट एउटामा महिलालाई मात्रै दिने भनेर पार्टीभित्रबाट एउटा त्यो आन्तरिक लोकतान्त्रिक प्रणाली हैन, समावेशी पद्धतिलाई चाहिँ हामीले स्थापित गर्न सकिन्थ्यो। तर अहिलेको निर्वाचनमा त्यस्ता किसिमका समानुपातिक समावेशीलाई स्थापित गर्नको लागि त्यस्ता छलफलहरू, बहसहरू, संवादहरूको समय चाहिँ अत्यन्त कम भएको छ। यसकारण पनि अहिलेको निर्वाचनमा यद्यपि हामी परिवर्तन गरेका छौँ, सङ्ख्या चाहिँ बढेको छ र यो सङ्ख्या बढेकोबाट अब भोलिको लागि फेरि निर्वाचनमा यसलाई बढीभन्दा बढी महिला नेतृत्वहरू कसरी, के हामी उम्मेदवारहरू मागेर अनिवार्य रूपबाट उम्मेदवारहरू पठाउँछौँ कि त हामी महिला निर्वाचन क्षेत्र कायम गरेर महिलाहरूलाई प्रत्यक्ष निर्वाचनबाट उपस्थित गराउनलाई अनिवार्य व्यवस्थाहरू गर्छौँ। त्यही भएर अहिले केही परिवर्तन चाहिँ भएको हो, राम्रै परिवर्तन भएको छ, यसलाई नराम्रो भन्न हुँदैन, सुरुवात राम्रो भएको छ तर पर्याप्त चाहिँ होइन।
कतिको सहज छ महिलाहरूलाई चाहिँ राजनीतिमा सक्रिय हुन, के लाग्छ यहाँलाई छोटकरीमा भनिदिनु?
अब राजनीति परिवर्तनको लागि पनि हो, सत्ता प्राप्तिको लागि पनि हो, दुइटै रहेछ। किनभने सत्तामा नगइकन त मतदाताको भरोसा नै पुरा गर्न सकिँदैन। सबै मतदाताहरू पार्टीको सक्रिय सदस्य पनि हुनुहुन्न, होइन? तर आम मतदाताहरूको परिवर्तनका मुद्दालाई साकार रूप गर्नको लागि निर्वाचन भनेको सत्तामा पुग्ने पनि हो। यद्यपि कांग्रेस पार्टी त एउटा वैचारिक धरातलबाट भनौँ हाम्रो नेतृत्वहरूको एउटा प्रेरणाबाट र एउटा भनौँ इतिहासबाट बनेको पार्टी पनि हो, त्यसको एउटा साधन स्रोत र प्रेरणा पनि लिएर निर्वाचनमा गएको छ। तर तपाईँले भने जस्तै यति धेरै इतिहास ऐतिहासिक सङ्घर्षबाट आएको पार्टीमा आउँदै गर्दाखेरि कांग्रेस पार्टी जसले एउटा लोकतान्त्रिक मूल्य मान्यतालाई अपनाएको हुन्छ, तर तपाईँले भन्दै गर्दाखेरि अहिले पनि हाम्रो समाजमा यो यथार्थ कुरा हो, महिला समुदायलाई, दलित समुदायलाई अहिले पनि नेतृत्व स्वीकार गर्नको लागि त्यति सहज चाहिँ छैन। महिलाहरूको नेतृत्व चाहे पार्टीभित्र होस् चाहे यो निर्वाचनमा होस्। यसकारण यसलाई मतको माध्यमबाट अब महिला समुदायको नेतृत्वलाई स्वीकार गर्नको लागि महिलाहरूको प्रतिनिधित्वलाई अनिवार्य गराउनुपर्छ निर्वाचनमा। र दोस्रो कुरा तपाईँले भने जस्तै यो निर्वाचन भनेको आर्थिक पक्षसँग पनि जोडियो, सामाजिक मान्यतासँग पनि जोडियो, नेतृत्वलाई स्वीकार गर्ने एउटा प्रवृत्तिसँग पनि जोडियो। र यसको लागि के भने यो सबै कुराहरू गर्नको लागि हामी रूपान्तरण भनिरहेछौँ, परिवर्तन भनिरहेछौँ, तर पनि यसको लागि भने पार्टीले नै नेतृत्वदायी भूमिका खेल्नु पर्दछ। त्यही भएर हामी सचेत के मानेमा छौँ भने महिलाहरूलाई निर्वाचन लड्नको लागि पनि आर्थिक पक्ष, सामाजिक पक्ष, मूल्य मान्यताले, विभेदले भनौँ असमानताले, विभिन्न प्रवृत्तिले अहिले पनि अप्ठ्यारो पारेको छ। तर त्यसलाई चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा पनि हामी के भने हाम्रो मुभमेन्टले यो मुद्दालाई पनि एकदम प्राथमिकताको साथ राख्नेछ र आगामी चुनावमा महिलाहरूलाई बढीभन्दा बढी प्रत्यक्ष निर्वाचनमा जानको लागि हौसला दिनको लागि त्यो वातावरण तय गर्नको लागि पनि पार्टीले एउटा रणनीतिहरू तय गर्नेछ।
अलिकति निर्वाचन केन्द्रित भएर जाउँ होइन, योपालि चाहिँ कांग्रेसलाई जनताले मत किन हाल्ने त त्यसो भए?
सबभन्दा ठुलो कुरा के भने कांग्रेस पार्टीले एउटा लोकतान्त्रिक मूल्य मान्यता र त्यो विचारधारा, किन हामी के भन्छौँ लोकतन्त्र भनेको विचारले चल्ने हो र विचार भनेको सङ्गठनले चलायमान गर्ने हो र सङ्गठन भनेको नेतृत्वले हाँक्ने हो। अहिले कांग्रेस पार्टीभित्र हेर्ने हो भने विचार पनि लोकतान्त्रिक विचार छ, सङ्गठन पनि हाम्रो केन्द्रदेखि गाउँसम्म छ, चलायमान छ, किन 165 क्षेत्र रुखले प्राप्त गरेको छ, तर सङ्गठन पनि उत्साहित छ। अनि यो सङ्गठन र पार्टी हाँक्ने, विचार हाँक्ने कसले भन्दाखेरि पार्टी सभापतिले हाँकिराख्नु भएको छ र पार्टी सभापति भनेको नयाँ पुस्ता, नयाँ युगले मागेको नेतृत्व अहिले नेपाली कांग्रेसले प्राप्त गरेको छ।
यसकारण चाहिँ कांग्रेस पार्टीको नेतृत्व जसले हाँकिराख्नु भएको छ उहाँ कहाँबाट आउनुभएको छ भन्दाखेरि मुभमेन्टबाट आउनुभएको छ, विद्यार्थी राजनीतिबाट आउनुभएको छ, समाजको परिवर्तनको लागि, राजनीतिक परिवर्तनको लागि मुभमेन्टमा लागेको, आन्दोलनमा लागेको नेतृत्वले हाँक्दै हुनुहुन्छ। यसकारण चाहिँ हामी घोषणापत्रबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहेका छौँ। त्यो घोषणापत्रले सबै विचार दृष्टिकोणलाई समेटेको छ। यसकारण पनि हामी फेरि कांग्रेस पार्टी जसको अधिवेशन सबभन्दा पछि भएको छ, हामीसँग पुरानो लिगेसी पनि छ, परम्परावादी लिगेसी पनि छ, त्यो इतिहास पनि छ, त्यो सङ्घर्ष पनि छ, सिद्धान्त पनि छ, विचार पनि छ, सङ्गठन पनि छ। तर त्यसलाई अहिलेको नयाँ पुस्ताले खोजेको परिवर्तनका मुद्दालाई अब लगेर काङ्ग्रेसले जुन नेतृत्वदायी भनौँ लिड गर्ने जुन पार्टी सभापतिले जुन हामीले प्रधानमन्त्रीको उम्मेदवार भनेका छौँ, त्यो नेतृत्वले मुभमेन्टबाट आएको नेतृत्व, परिवर्तनको लागि भूमिका खेलेको नेतृत्व र स्वच्छ छवि भएको नेतृत्व, योग्य र क्षमतावान जसले यो घोषणापत्रको दृष्टिकोणलाई कार्यान्वयन गर्न सक्नुहुन्छ है भन्ने भरोसा र विश्वास दिलाउने नेता प्राप्त भएको कारणले मलाई के लाग्छ भने अधिकांश मतदाताहरूको अहिले काङ्ग्रेसप्रतिको आकर्षण चाहिँ बढेको चाहिँ हामी अहिले नै देखिराखेका छौँ। त्यसै हामी भरोसा चाहिँ यो ढङ्गबाट कि पार्टी अब बदलिसकेको छ, संरचना बदलेको छ, सोच बदलेको छ। तर हाम्रो जग भनेको फेरि लोकतान्त्रिक विचारधाराको जग छ, सङ्गठन छ, नेतृत्व छ हामीसँग, होइन, नेतृत्वको क्षमता छ हामीसँग। तर यी सबै कुरामा भरोसा दिलाएर हामी चुनावमा अगाडि बढिराखेका छौँ, एक्लै चुनाव लडिराखेका छौँ। र काङ्ग्रेसले यो जिम्मा लिन्छ है। अब 165 क्षेत्रमा काङ्ग्रेस मात्रै आउँदैछ है, रुख मात्रै आउँदैछ। यसकारण चाहिँ काङ्ग्रेस पार्टीलाई अब मतको माध्यमबाट नेतृत्वलाई अनुमोदन गराउनु परेको छ, मतको माध्यमबाट घोषणापत्रलाई अनुमोदन गराउनु छ। त्यो भनेको त उम्मेदवारीलाई मत दिएर हो नि। त्यही भएर मलाई के लाग्छ, हामी नयाँ ढङ्गबाट हामी मतदानमा गइराखेका छौँ। यसकारण काङ्ग्रेसप्रति भरोसा गर्ने धेरै धेरै आधारहरू तय गरेरै हामी निर्वाचनमा गइराखेका छौँ।
त्यसो भए योपालि काङ्ग्रेसको मुख्य प्रतिस्पर्धी चाहिँ को त?
अब हामी मुख्य प्रतिस्पर्धी भन्दा पनि पहिलो कुरा हामी वैचारिक द्वन्द्वमा हामी अगाडि जान्छौँ। वैचारिक द्वन्द्वमा जाँदै गर्दाखेरि हामीसँग कम्युनिस्ट विचारधारा बोक्नुभएका पार्टीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हाम्रो प्रतिस्पर्धा सँगै छ। अब त्यससँग अरू विभिन्न पार्टीहरूले पनि, अब राजनीतिक दलहरूले पनि दल दर्ताहरू गरेर निर्वाचनमा जानुभएको छ। तर हामी चाहिँ के भन्छौँ भने काङ्ग्रेसलाई पहिलो पार्टी बन्न जरुरी छ, दोस्रो पार्टी को बन्छ, तेस्रो पार्टी को बन्छ भन्नेतिर हामी जाँदैनौँ। अहिले हाम्रो चाहिँ के हो भने पहिलो पार्टी काङ्ग्रेस बन्नुपर्छ। हाम्रो एउटा मिसन के हो भने काङ्ग्रेस पहिलो पार्टी बन्नुपर्छ। काङ्ग्रेसले जुन प्रतिबद्धता व्यक्त गरेको छ घोषणापत्रबाट संरचनाको परिवर्तन गरेर, त्यो घोषणापत्रमा लेखेको प्रतिबद्धतालाई कार्यान्वयन गर्न चाहेको छ। किनभने मैले उदाहरण मात्रै दिएँ, 15 सालमा जननायक बीपी कोइराला निर्वाचनमा जाँदै गर्दा उहाँले 5 वर्षदेखि 15 वर्षसम्म यो मुलुकको मुहार परिवर्तन गर्नेछु, आर्थिक र सामाजिक क्रान्ति गर्नेछु, रूपान्तरण गर्नेछु भन्ने घोषणापत्रको माध्यमबाट जानुभएको थियो। र क्याबिनेटमा गएपछि उहाँले पहिलोपटक प्रधानमन्त्री र मन्त्रीहरूको तलबहरू घटाउनु भएको थियो। त्यस्तै किसिमबाट विभिन्न अरू किसिमका भूमि सुधार लगायतका विभिन्न अरू मुद्दाहरूलाई पनि जनतासँग जोडिएका मुद्दालाई क्याबिनेटबाट पास गराउनु भएको थियो, पारित गराएर लागू पनि गराउनु भएको थियो। तर हामी के भने हामी हाम्रो प्रतिस्पर्धी को छ भन्नुभन्दा पनि काङ्ग्रेस पहिलो पार्टी बन्न चाहन्छ, दोस्रो पार्टी तेस्रो पार्टी को बन्छ भन्ने भन्दा पनि हाम्रो प्राथमिकता काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने हो।
यदि काङ्ग्रेस पहिलो पार्टी नभए, अर्थात् काङ्ग्रेस सत्तामा नआए, काङ्ग्रेसले गठबन्धन कोसँग गर्ने, एमाले कि माओवादी?
होइन, पहिलो कुरा त काङ्ग्रेसले आफ्नो घोषणापत्रको माध्यमबाट जनतामा निर्वाचनमा गएर, किन हामी निर्वाचन भनेको सत्तामा जाने भर्याङ मात्रै होइन, हामी निर्वाचनलाई विधि विधान अनुसार, संविधान अनुसार, कानुन अनुसार हामीले निर्वाचनलाई लोकतान्त्रिक पद्धति अनुसार, बहुदलीय प्रतिस्पर्धा अनुसार, होइन, संविधानको मूल्य मान्यता अनुसार निर्वाचनलाई हामीले त्यसरी लिएका छौँ। तर हामी जनताको माझमा प्रतिबद्धता व्यक्त गरिरहेछौँ घोषणापत्रको माध्यमबाट। एउटा नयाँ जोस र उत्साहको साथ हामी नयाँ नेतृत्व लिएर जनताको माझमा भरोसा दिलाउन गइराखेका छौँ। यसकारण काङ्ग्रेस पार्टीले बहुमत प्राप्त गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ, पहिलो कुरा। दोस्रो कुरा तपाईँले भन्दै गर्नुभयो, यदि भोलिको दिनमा बहुमत प्राप्त भएन भने हाम्रा मुद्दाले प्राथमिकता प्राप्त गर्छ। काङ्ग्रेस पार्टीको घोषणापत्रमा जसको सहमति हुन्छ, जसले हाम्रो घोषणापत्रलाई प्राथमिकताको साथ राखेर सहमति गर्छ, त्यो पार्टीसँग गठबन्धन हुन्छ। होइन भने सत्तामा मात्रै जानलाई, प्रधानमन्त्री र मन्त्री मात्र बन्नलाई यदि हामी सत्ताको गठबन्धन गऱ्यौँ भने त हामीले यत्रो प्रतिबद्धता व्यक्त गरेको कुरा त प्राथमिकतामा परेन नि। त्यही भएर हामी धेरै सचेत छौँ, किन हाम्रो पहिलो शर्त नै हाम्रो घोषणापत्र हुनेछ। किन लोकतान्त्रिक मूल्य मान्यताका न्यूनतम आधारहरू तय हुनुपर्छ, भ्रष्टाचार मुक्त समाज हुनुपर्छ, सुशासन हुनुपर्छ, पब्लिकका डेलिभरीका कुराहरूलाई संवेदनशील ढङ्गबाट हेर्नुपर्दछ, मुलुकलाई समृद्धिको दिशातिर अगाडि बढाउनु पर्दछ, जेनजीले उठाएका मुद्दाहरूलाई गम्भीरताको साथ उठाउनुपर्छ, परिवर्तनका मुद्दाहरूलाई हामीले परिणाममा ल्याउनु पर्दछ, सामाजिक न्यायका सिद्धान्तहरू जति पनि सामाजिक न्यायका आवश्यकताहरू छन् त्यो अनुसार एउटा लोक कल्याणकारी राज्यको रूपमा पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यी हाम्रा मुद्दाहरू हुन्, लोकतन्त्रका मुद्दाहरू यी भए। तर घोषणापत्रमा लेखेका प्रतिबद्धताहरूलाई अब हामी कार्यान्वयन गर्नुपर्छ र त्यो कार्यान्वयन गर्ने मुद्दामा जुन जसले हामीलाई सहयोगहरू गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, उहाँहरूसँग हुनसक्छ। तर हामीलाई विश्वास के छ भने कांग्रेस पार्टीले नै बहुमत प्राप्त गरेर एकल सरकारको निर्माण गरेर लामो समयपछि तपाईँले 62-63 सालपछि हेर्नुहोस्, यत्रो ठुलो राजनीतिक परिवर्तन भयो, नयाँ मुद्दाहरू पनि आए, तर त्यो कार्यान्वयनको दिशामा केही प्रश्न चिन्हहरू खडा भए, केही चुनौतीहरू खडा भए र कांग्रेस पार्टीले त्यसको जस पनि लिनु पर्यो, अपजस पनि लिनु पर्यो। यसका हामी के चाहन्छौँ भने अब नेपाली कांग्रेस पार्टी बहुमतको सरकार बनाएर कम्तीमा घोषणापत्रमा लेखेका ती मुद्दाहरूलाई कार्यान्वयन गराउनको लागि कार्यतालिका सहित अब चाहिँ निर्वाचनमा जानुपर्दछ। यसकारण हाम्रो प्राथमिकता भनेको हाम्रो नेतृत्व, हाम्रो प्राथमिकता भनेको घोषणापत्र हो।
हजुर, खास हामी अलिकति समयलाई ख्याल पनि गर्छौँ। जस्तै काङ्ग्रेसले योपालि देशभरबाट कति सिट जित्ने आकलन गरेको छ त?
हामीले समानुपातिक र प्रत्यक्षतिर हेर्दाखेरि हामीले अहिले जुन उत्साह बढेको छ त्यो अनुसार चाहिँ कांग्रेस पार्टी बहुमत सङ्ख्याहरू जित्ने आँकडा चाहिँ हामीले राखेका छौँ।
केपी ओलीले गर्दा शेरबहादुर देउवाको पनि राजनीतिक यात्रा सकिएको भन्ने भाष्य छ, के साँच्चै हो?
होइन, त्यस्तो होइन। हाम्रो अब पार्टीमा त्यत्रो लामो समयसम्म होइन, त्यत्रो कांग्रेस पार्टीलाई यहाँसम्म लिएर आउनको लागि हाम्रो संरक्षक अभिभावकको रूपमा रहनुभएको शेरबहादुर देउवाजीको जुन योगदान छ, पार्टीको जुन इतिहास छ होइन, उहाँले गरेका जुन कामहरू छ, त्यो कुरालाई हामीले लिएर आउने हो भने त्यसलाई इतिहासमा हामी दर्ज गराउन सक्छौँ। यसमा मलाई चाहिँ उहाँको आफ्नै व्यक्तित्व छ, आफ्नै राजनीतिक जीवन छ। उहाँलाई चाहिँ अरू पार्टीको नेतासँग जोडिएर यदि उहाँलाई हामी परिभाषा गऱ्यौँ भने फेरि यो ठुलो अन्याय हुनेछ। त्यही भएर हामीले उहाँको जुन गौरवपूर्ण आफ्नो इतिहास छ, काङ्ग्रेसको लागि, मुलुकको लोकतन्त्रको लागि जुन उहाँले आफ्नो भूमिका, योगदान, विचार दिनुभएको छ, त्यो हाम्रो लागि के हो भने एउटा प्रेरणा हो। त्यही भएर हामी उहाँलाई अरू पार्टीको नेतासँग जोडिएर उहाँलाई त्यो रूपमा परिचित गराउन चाहँदैनौँ।
काङ्ग्रेसभित्रकै केही नेताले चाहिँ सबैभन्दा ठुलो शेरबहादुरको गल्ती भनेको केपी ओलीसँग गठबन्धन गर्नु भन्ने खालको कुरा गरिरहेछन् क्या, खास के हो?
हिजोको समयमा हामीले निर्वाचनमा जाँदै गर्दा हामी गठबन्धनबाटै गएको होइन, विभिन्न किसिमबाट अन्तिम चुनाव हामी विभिन्न किसिमबाट माओवादी पार्टी र अरू पार्टीहरूसँग हामी गठबन्धन गरेरै गएका थियौँ। त्यो निर्वाचनभन्दा पूर्व सन्ध्यामा गठबन्धन गर्नु हामीले प्राप्त गर्ने उपलब्धिलाई संस्थागत गर्न सकिन्न रहेछ भन्ने कुरा भयो, संसदीय प्रणालीको पनि खिलाफमा रहेछ भन्ने भयो। यसकारण चाहिँ हामीले अहिले यो पटक चाहिँ हामी कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने भन्यौँ। र तपाईँले भने जस्तै हिजो मिश्रित निर्वाचन प्रणालीमा आउँदै गर्दाखेरि निर्वाचन पश्चात सरकार गठन गर्दाखेरि निर्वाचन पश्चात गठन सरकारसँग गठबन्धन गर्दै सरकार निर्माण गर्ने भनेको एउटा संसदीय प्रणालीमा एउटा अभ्यास पनि हो। केवल सरकारमा गइसकेपछि गर्ने काम कारवाहीमाथि हामी छलफल गर्न सक्छौँ, तर बहुमत प्राप्त नभएको पार्टीले सरकारमा जाँदै गर्दाखेरि गठबन्धनको प्रवृत्ति आफैमा नराम्रो होइन। तर संसदीय प्रणालीमा एउटा कुरा सत्य के हो भने संसदीय प्रणालीमा संसदमा विपक्षी दल यदि बलियो भएन भने संसदीय अभ्यास पनि कमजोर हुन्छ र सरकारलाई खबरदारी गर्नलाई पनि अप्ठ्यारो पर्ने रहेछ। यो चाहिँ एउटा हिजोको हामीले हेऱ्यौँ। र चुनावपछि गठबन्धन गर्ने प्रवृत्ति आफैमा अहिलेको मिश्रित निर्वाचन प्रणालीले त्यसलाई खोलेको छ। भोलि निर्वाचन प्रणाली संशोधन भइसकेपछि मलाई लाग्छ एउटै पार्टीको सरकार बन्ने सम्भावनाहरू पनि बढ्छ। तर तपाईँले भने जस्तै हिजोको समयका विभिन्न समीक्षाहरू गर्दै जाँदा निर्वाचनको पूर्व सन्ध्याको गठबन्धनभन्दा निर्वाचन पश्चातको गठबन्धनले एउटा रूप लिने रहेछ। एउटा दोस्रो ठुला दुईटा दलहरू सत्ता र विपक्षमा बस्दाखेरि संसद चाहिँ चलायमान हुने रहेछ र सरकारलाई खबरदारी पनि गर्न सकिने रहेछ। अनि त्यो भएपछि संसद चाहिँ भाइब्रेन्ट हुन्छ र किन हामी त संसदलाई जनताको आइना भन्छौँ नि, तर विपक्षी दल पनि अत्यन्त दह्रो हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले विगतको अभ्यासबाट पनि हामीले देख्यौँ। र त्यो अनुसारै भोलिको समयमा पनि सरकार निर्माण गर्दा, सदनमा विपक्षी दलको रूपमा भूमिका खेल्दा यी सबै कुरालाई चाहिँ एकदम ध्यान चाहिँ दिनुपर्ने रहेछ।
अलिकति महाधिवेशनतर्फ मोडिएँ म होइन। जस्तै विशेष महाधिवेशन भयो कांग्रेसभित्र होइन, कांग्रेसको जुन विशेष महाधिवेशनपछि चाहिँ मनमुटाव पनि भयो होइन, यो मनमुटावको कारणले चाहिँ अब शेरबहादुर देउवाले चाहिँ आगामी निर्वाचनमा सहयोग गर्नु होला त, के लाग्छ?
यो मलाई लाग्छ निर्वाचनको पूर्व सन्ध्यामा यो विषयवस्तुमा धेरै ठुलो बहस संवादहरू त्यति अहिले प्राथमिकताको विषय हाम्रो बनेन, किनभने यो विशेष महाधिवेशन भनेको एउटा नेपाली कांग्रेसको विधानले दिएको अधिकारको निरन्तरता हो र विधानले दिएको निरन्तरतालाई पुरा गरेको हामीले र त्यो अनुसार विशेष अधिवेशन भएको हो। त्यही भएर मलाई लाग्छ यसलाई विधानमा लेखिएका कुराहरू, त्यसमा लेखिएका पद्धतिका कुराहरू, त्यसमा लेखिएका विषयहरूलाई कार्यान्वयनमा लिएर गएर विशेष अधिवेशन भएको। त्यही भएर यसलाई हामीले के मात्र परिभाषा गर्नुपर्छ भने यो नेपाली कांग्रेसको विधानले नै जनादेश दिएको थियो, त्यो अनुसार विशेष महाधिवेशन भएको छ। र अब हामी निर्वाचन पश्चात हामी नियमित अधिवेशन हामीले एक वर्षभित्र गराउनै पर्ने हुन्छ र त्यसको तयारीको लागि सबै फेरि संयुक्त भएर साझा रूपबाट अगाडि बढ्छौँ। र हिजो निर्वाचनको समयमा पनि उम्मेदवारी दिँदाखेरि पनि हामीले भरपूर्ण कोसिस चाहिँ सबैजना मिलेर संयुक्त रूपबाट एउटा साझा रूपबाट चाहिँ निर्वाचनको उम्मेदवारहरू वितरण गर्ने भनेर जुन किसिमको अभ्यास भएको छ त्यसले एउटा सकारात्मक सन्देश पनि दिएको छ। र त्यो विशेष अधिवेशनको जुन तपाईँले भने जस्तै कतै द्वन्द्व, कतै निराशा, कतै केही मतभेद छरेको हो कि भन्ने कुरालाई उम्मेदवारी वितरण गरेपछि मलाई लाग्छ जुन उम्मेदवारी दिने कुरामा हामी सबै मिलेर साझा संवादको रूपमा हामीले उम्मेदवारीहरू जुन किसिमबाट गयो त्यसले फेरि पार्टीलाई एक ठाउँमा लिएर आएको भन्ने सङ्केत पनि त दिएको छ नि।
जस्तै कांग्रेसको यो अब कुनै पनि दिनमा भनौँ न, अब फेरि शेरबहादुर देउवा र गगन थापालाई सँगै देख्न पाउँछौँ कि पाउँदैनौँ हामीले?
अनि एकदमै, किनभने यो त अब पार्टीभित्र हामीले अभिभावकको रूपमा हामीले शेरबहादुर देउवाजीलाई राजनीतिक अभिभावकको रूपमा हामीले लिएका छौँ। उहाँको अनुभव, उहाँको सोच, उहाँको सल्लाह, उहाँको सुझाव नेपाली कांग्रेसको लागि त धेरै ठुलो हामीसँग त्यो एउटा सम्पदाको रूपमा लिनुपर्छ। किनभने कांग्रेस पार्टीभित्रको विशेषता के छ भने 3 सालदेखि सङ्घर्ष गर्नेदेखि 62 63 वा अहिलेको जेनजी पुस्तासम्मका कांग्रेसको सङ्गठन हामीसँग छ। यो त हाम्रो लागि धेरै ठुलो सम्पदा हो नि। त्यही भएर उहाँदेखि लिएर अहिलेसम्म हाम्रो सभापति गगन थापा जो हिजो उहाँकै महामन्त्रीको रूपमा पनि काम गर्नुभएको 4 वर्ष होइन, त्यही भएर यसमा त सँगै नजाने त सवालै हुँदैन। कांग्रेसलाई बलियो बनाउनको लागि, मजबुत बनाउनको लागि कांग्रेसप्रतिको सक्रिय सदस्यहरू, नेता कार्यकर्ता मात्रै होइन, देश विदेशका लोकतान्त्रिक पार्टी भनेर कांग्रेसलाई माया गर्ने, कांग्रेसलाई भरोसा गर्ने जति पनि हुनुहुन्छ उहाँहरूले त उहाँहरूलाई एउटै ठाउँमा बसेर कांग्रेसलाई विचार र सङ्गठनको माध्यमबाट मजबुत बनाएर अगाडि बढाउने दायित्व नै थपिदिएको छ। त्यही भएर यो त पार्टीभित्रको निर्वाचन, पार्टीभित्रको आन्तरिक द्वन्द्वसँग सीमितै छैन कांग्रेस पार्टीको। तर कांग्रेस पार्टी एउटा लोकतान्त्रिक पार्टी, मुभमेन्ट पार्टी, हरेक राजनीतिक परिवर्तनको नेतृत्वदायी भूमिका खेलेको पार्टी होइन, हरेक नेतालाई जोडियो भने परिवर्तनसँग जोड्छौँ, चिन्छौँ हामी होइन। त्यो पार्टी भएको कारणले मलाई लाग्छ शेरबहादुर देउवा हाम्रो जुन अभिभावक हुनुहुन्छ उहाँ र अहिले वर्तमान सभापति महामन्त्री हुँदै, केन्द्रीय सदस्य महामन्त्री हुँदै अहिले सभापति आउनुभएको छ, उहाँहरूको काँधमा त कांग्रेसलाई अझै जीवन्त बनाउनको लागि एउटै ठाउँमा उभिएर कांग्रेसलाई बलियो बनाउने जिम्मेवारी थपेको छ नि। त्यही भएर त्यहाँ त कुनै विभक्त हुने त कुरै छैन मलाई लाग्छ। त्यही भएर एक ठाउँमै उभिएर उहाँहरू पार्टीलाई अगाडि बढाइराख्नु भएको छ।
देउवा पक्षले कतिको साथ सहयोग गर्लान् त निर्वाचनमा?
यो कांग्रेसलाई सहयोग गर्ने कुरा हो, कांग्रेसका उम्मेदवारलाई सहयोग गर्ने कुरा हो, रुख चिन्हलाई मत माग्ने कुरा हो होइन। र कांग्रेसले भोलिको भविष्य बनाउँछु, समृद्ध नेपाल बनाउँछु भनेर जुन एउटा प्रतिबद्धता व्यक्त गरेको छ त्यसलाई पुरा गराउनको लागि पनि त जिम्मा लिनुपर्ने समय हो नि यो निर्वाचन। निर्वाचन त सधैँ हुँदैन नि। अधिवेशन पनि हाम्रो 4 वर्ष 5 वर्षमा हुन्छ भने निर्वाचन पनि हरेक आवधिक वर्षमा हुन्छ। त्यही भएर मलाई लाग्छ यो त कुनै समूहले सहयोग नहुने भन्ने त हामीले कल्पना पनि गरेका छैनौँ, किनभने कांग्रेसको उम्मेदवारले रुख चिन्ह लिएर गइसकेपछि र कांग्रेसलाई भोलिको समयमा राज्य शक्तिमा पुर्याउनको लागि लोकतान्त्रिक पार्टी भएको कारणले हाम्रो अधिकार पनि हो। त्यस कारण मलाई लाग्छ यसमा कुनै समूह सहयोग नहुने भन्ने कुरा त छैन, तर आन्तरिक रूपबाट केही व्यवस्थापनहरू गर्नुपर्ने कुरा, झिना मसिनो त्यस्ता कुराहरू छन् अहिले, त्यसलाई पनि हामीले संवादको मार्फतबाट गरिराखेका छौँ, अगाडि बढाइराखेका छौँ। त्यही भएर त्यहाँ भोलि कुनै असहयोग होला भन्ने कुरा त मलाई लाग्छ त्यस्तो सङ्केतहरू देखा परेको छैन।
कांग्रेसको नयाँ घोषणापत्रमा के कस्ता नयाँ कुरा थप समावेशी होला त?
अब हामीले नयाँ घोषणापत्रलाई धेरै लामो, धेरै लिपिबद्ध पनि गराउँदैनौँ। विगतको घोषणापत्र जस्तै धेरै समयसम्म पढ्नुपर्ने फुर्सद पनि छैन, किनभने हरेक उम्मेदवारले आफ्नो निर्वाचन केन्द्रित सङ्कल्पहरू पनि गर्नुपर्ने हुन्छ र यो चाहिँ राष्ट्रिय मुद्दाहरूलाई पनि उठाएको हुन्छ। तर अहिलेको यो घोषणापत्रले तिन चारवटा कुरालाई एकदम महत्त्व दिएको छ। एउटा चाहिँ यो लोकतन्त्रको मेरुदण्डको रूपमा रहेको सुशासनका कुरालाई, भ्रष्टाचार मुक्त समाजका कुराहरूलाई एकदम महत्त्वको साथ उठाएको छ। अर्को नेपालको समृद्धिसँग जोडेको छ। अर्को जेनजी पुस्ताको मागहरू जुन छ त्यसलाई चाहिँ अत्यन्त संवेदनशील। अर्को कुरा मुलुकको विकासलाई अन्तर्राष्ट्रिय जगतसँग जोड्नलाई विदेशी लगानीहरूलाई आकर्षण गरेर लगानीलाई सुरक्षित गर्नको लागि र नेपालको जुन सम्पदा छ त्यसलाई उत्पादन मात्रै होइन कि त्यसलाई कसरी आर्थिक समृद्धिसँग जोडिने भन्ने कुराहरू पनि छ। त्यसका मलाई लाग्छ सामाजिक, आर्थिक, राजनीतिक मुद्दाहरूलाई र सामाजिक न्यायका कुराहरू पनि त्यहाँ डेलिभरीका कुराहरू, शिक्षाका, स्वास्थ्यका कुराहरू होइन, उत्पादनसँग जोडिएका, कृषिका, पर्यटनका, जलस्रोतका कुराहरू जो हाम्रो विकास र समृद्धिसँग जोडिएका विषयवस्तुहरू छन् त्यसलाई कार्यतालिका बनाएरै कार्यान्वयनमा लग्ने भएको हुनाले त्यस्ता अलिक नयाँ प्रवृत्तिका कुराहरू जुन अहिलेको जेनजी पुस्ताले प्रवृत्तिबाट विकासहरू खोजिराखेको छ होइन, त्यो सम्भव पनि छ। त्यसै प्रवृत्तिबाट विकास कसरी प्राप्त गर्न सकिन्छ, समृद्धि कसरी प्राप्त गर्न सकिन्छ, आय आर्जन कसरी गर्न सकिन्छ भन्ने प्रवृत्तिसँग पनि जोडिएको छ। यसका नयाँ कुराहरू जुन नयाँ युगले मागेका, नयाँ पुस्ताले खोजेका समृद्धिका नयाँ कुराहरू पनि अबको घोषणापत्रमा लेखिनुपर्छ। घोषणापत्रका बुँदाहरू एकदम कम हुन्छन्, तर कम भए पनि त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरा पनि सँगसँगै घोषणापत्रमा लेखिएको हुन्छ। त्यो नयाँ मुद्दाहरूलाई, अहिलेको नयाँ युग र नयाँ पुस्ताले मागेका मुद्दाहरूलाई पनि अहिलेको घोषणापत्रले समेट्नेछ।
जस्तै कांग्रेसले योभन्दा अगाडिको निर्वाचनमा घोषणापत्रमा भनौँ न, घोषणापत्रमा सार्वजनिक गरेका कुराहरू चाहिँ के के पुरा गर्यो र के के बाँकी छ?
होइन, पहिलाको घोषणापत्रहरू हाम्रो अलिकति विभिन्न संविधानमा उल्लेख भएका कुराहरू, सामाजिक न्यायका कुराहरू, कृषि क्षेत्रका कुराहरू, उद्योग क्षेत्रका कुराहरू, पर्यटनका कुराहरू होइन, अब महिलाहरूको उत्थानका कुराहरू थियो, दलित समुदायको उत्थानका कुरा, धेरै कुराहरू राखेको थियो। अब हामीले त्यो धेरै कुराहरू लेख्नुभन्दा जस्तो संविधानमा तपाईँले मौलिक हकमा यति धेरै कुराहरू लेखियो कि त्यो अनुसार कानुन पनि बन्न सकेन। पछि धेरै कुरा लेख्दाखेरि कानुन बन्न पनि सकेन। अनि हामी डेलिभरीका कुराहरू गरिराखेका छौँ, हामी परिवर्तनका कुरा गरिरहेका छौँ, हामी रूपान्तरणका कुरा गरिराखेका छौँ, तर सबै कुराभन्दा पनि कार्यान्वयन गर्न सक्ने कुराहरू जुन छ, हिजोको दिनमा हामीले धेरै सामाजिक न्यायका कुराहरू, लोक कल्याणकारी राज्यका कुराहरू, विभिन्न परिवर्तनका कुराहरू पनि हामीले लेख्यौँ। शिक्षा, स्वास्थ्य, रोजगारीदेखि लिएर कृषिका कुराहरू, पर्यटनका कुराहरू, धेरै कुराहरू लेख्यौँ। तर अबको घोषणापत्र भनेको त्यो क्षेत्रमा, पर्यटनको क्षेत्रमा हामीले कुन रणनीति अपनाउनेछौँ, लगानीको क्षेत्रमा हामी कुन चाहिँ क्षेत्रलाई बढी प्राथमिकता दिनेछौँ भन्ने कुराहरू लेखिन्छ। महिलाहरूको क्षेत्रमा 50% भन्दा बढी महिलाहरूलाई सामाजिक न्याय पनि चाहिएको छ, विभेद र हिंसाबाट मुक्त पनि गराउनु छ, सामाजिक विकृतिबाट पनि मुक्त गराउनु छ, समानताको प्रत्याभूति पनि देखाउनु छ, तर आर्थिक र सामाजिक मुद्दाहरूसँग पनि जोड्नु छ, होइन, जोड्नु छ। यसकारण चाहिँ अहिलेको लेखन कार्य हिजोको भन्दा एकदम धेरै परिवर्तन भएर अबको घोषणापत्र आउँदैछ र अहिलेको घोषणापत्र भनेको कार्यतालिका सहित आउनेछ। हामीले कुन चाहिँ मुद्दालाई सुरुदेखि सदनमा वा सरकारमा जाँदाखेरि पहिलो प्राथमिकताको मुद्दा के हुनेछ भनेर आम देशभरिलाई विश्वास दिलाउने किसिमका मुद्दाहरूलाई उठाउनेछौँ। त्यही भएर हिजोको दिनमा धेरै कुरा लेख्यौँ घोषणापत्रमा, अनि गठबन्धनको सरकार भयो, प्राथमिकता कुन त भन्ने कुरा कतिपय कुराहरू पुरा भयो, तर अहिले हामी नयाँ सोचको साथ हामी घोषणापत्र लेख्ने भएकोले त्यसलाई नयाँ सोचलाई कार्यतालिका र रणनीति सहित हाम्रो घोषणापत्रमा आउनेछ। त्यही भएर अलिक फरक ढङ्गबाट अहिलेको घोषणापत्रहरू तयारी हुँदैछ।
जस्तै पहिला कांग्रेस पार्टीमा बसेर बालेन शाहलाई गाली गर्ने नेताहरू होइन, नेता अहिले रासोपामा बस्दै गगन थापालाई गाली गर्दैछन्, अमरीश सिंह, मनिषा, सुनिम वाग्ले जस्ता नेताहरू होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, सबभन्दा पहिला के अरे उहाँहरूको स्कुलिङ त कांग्रेस पार्टीकै स्कुलिङबाट भएको होइन, लोकतान्त्रिक स्कुलिङबाटै आएको। तर राजनीतिलाई सत्तामा जाने भऱ्याङ वा निर्वाचनलाई सत्तामा जाने जब भऱ्याङ मात्रै हामी बनाउँछौँ नि, अनि त्यस किसिमका अभिव्यक्तिहरू अरू पार्टीलाई स्वीकार गर्न नसक्ने, निर्वाचनको माध्यमबाट गलत भाष्यहरू तयार गरेर सत्तामा पुग्ने आफ्नो हुन्छ नि चाहनाहरू, यो भनेको लोकतान्त्रिकको सुन्दर पक्ष होइन, अभ्यास पनि होइन।
त्यही भएर मलाई के लाग्छ भने यही स्कुलिङबाट गएको व्यक्तिहरूले कांग्रेस पार्टीको बारेमा, कांग्रेस पार्टीको नेतृत्वको बारेमा होइन, र निर्वाचनको समयमा अरू बेलाभन्दा पनि निर्वाचनको समयमा ती कुराहरू प्रयोग हुनु भनेको त बहुदलीय प्रतिस्पर्धालाई स्वीकार नगर्ने, निर्वाचनमा सत्तामा जाने भर्याङ मात्रै बनाउने होइन, यो त सही अभ्यास होइन नि। यसका चाहिँ मलाई के लाग्छ भने यो आफ्नो प्रवृत्ति र संस्कृतिलाई होइन, हामी त के भन्छ परिवर्तन गर्नुपर्छ भनेका छौँ नि। अनि त्यो विषयलाई चाहिँ अब अरू पार्टीको नेताहरूको विषयमा भन्नुभन्दा पनि हाम्रो पार्टीभित्रको नेतृत्वहरूले एउटा राम्रो स्थायी र शान्ति र स्थायित्व कायम गर्नको लागि सही संस्कृति, राजनीतिक संस्कृति आफूबाट प्रारम्भ गर्नुपर्छ। त्यही भएर हामीले के भनेका छौँ भने बदलियो कांग्रेस, हामी बदल्न चाहिरहेछौँ, बदलिसक्यौँ, विभिन्न विषयमा बदल्यौँ र अब देश बदल्छौँ भनेर जुन हाम्रो भिजन छ, त्यो भिजन के हो भने एउटा राम्रो संस्कृतिको सुरुवात हो। त्यही भएर हामी अरू पार्टीको नेतृत्वभन्दा पनि हामी आफ्नो पार्टीको नेतृत्वलाई जनताको माझमा, कार्यकर्ताको माझमा कसरी लग्ने भन्ने कुराको तयारी छ हाम्रो। र सही ढङ्गबाट नेताले आफ्नो सोचबाट, दृष्टिकोणबाट, व्यवहारबाट, किन जननायक बीपी कोइरालाले भन्नुहुन्थ्यो लोकतन्त्र भनेर भएन, आफू लोकतान्त्रिक मूल्य मान्यतामा लोकतान्त्रिक आचरण देखाउनुपर्छ भन्नुहुन्थ्यो नि। लोकतन्त्रका कुरा गरेर भएन नि, लोकतान्त्रिक आचरण देखाउनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यस कारण हामी के हो भने त्यो सुसंस्कृतिबाट राजनीतिमा नेतृत्वहरू तयार गरेर अगाडि बढ्न खोजेका छौँ। र अब अरू पार्टीको नेताहरूले के भन्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा हाम्रो लागि प्राथमिकताको विषय बनेन।
हस्, खास हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई मैले अन्त्यमा चाहिँ एउटा प्रश्न गर्न चाहेँ। जस्तो अहिले पार्टीभित्र जुनसुकै पार्टीमा पनि क्या, पार्टीभित्र अलिकति मनमुटाव हुने बित्तिकै पार्टी छोड्ने, अरू पार्टीतिर लागिहाल्ने जस्तो गरिरहेको छन् होइन, यो प्रवृत्तिलाई कसरी लिनुहुन्छ यहाँले?
यो बेसिकली यो निर्वाचनको बेलामा चाहिँ यस्तो अभ्यासहरू एकदम बढेको देखिन्छ। पहिला पनि निर्वाचनको समयमा एउटा पार्टी छोड्ने, अर्को पार्टीमा प्रवेश गर्ने, अब यो एक किसिमबाट यो नकारात्मक पनि हो होइन चुनावको बेलामा। अर्को कुरा सकारात्मक पनि हो, किनभने पार्टीको मुद्दा मन पर्यो, पार्टीको नेतृत्व मन पर्यो, पार्टीको एजेन्डा मन पर्यो, चुनावी घोषणापत्र मन पर्यो, मलाई नेतामाथि भरोसा भयो, त्यही भएर म यो पार्टीलाई सहयोग गर्न चाहन्छु, यो पार्टीमा प्रवेश गर्न चाहन्छु भन्ने त्यो प्रतिबद्धताको साथ मलाई कुनै अहिले अवसर चाहिएन। मैले पार्टीको नेता, पार्टीको प्रतिबद्धता, पार्टीको सङ्गठन, पार्टीको रूपान्तरण मन पराएँ भनेर पार्टीभित्र प्रवेश गर्नु भनेको त यो निर्वाचन एउटा अवसर पनि हो। यसलाई दुई किसिमबाट हो, कुन किसिमबाट पार्टी छोड्ने भन्ने कुरा हो र किन म पार्टीमा प्रवेश गर्ने भन्ने कुरा हो। त्यही भएर यसको नकारात्मक पक्ष एकदम कम होला, तर यसको सकारात्मक पक्ष चाहिँ बढी भएको हुनाले यो चाहिँ निर्वाचनको समयमा पार्टीभित्र प्रवेश गरेर मेरो सहयोगको प्रतिबद्धता छ है भन्ने देखाउने अवसर पनि हो। तर यसलाई सकारात्मक ढङ्गबाटै हामीले लिनुपर्छ।
हस्, यहाँले एकदमै धेरै महत्त्वपूर्ण समय ल्याएर हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ म्याम।
एकदम मेरो पनि केन्द्रबिन्दुसँग जुन यो अभियानमा अगाडि बढ्नुभएको छ, यसमा तपाईँहरूलाई शुभकामना दिँदै जुन यो अवसर दिनुभएको छ यसलाई म धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसकी उपसभापति पुष्पा भुसाल। उहाँसँग हामीले आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई जनताले किन मत हाल्ने र कांग्रेस नै किन त अबको सत्तामा भन्ने बारे चर्चा गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।